Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूलाई ट्रान्सक्रिप्ट, प्रोभिजनल सर्टिफिकेट अनि माइग्रेसन सर्टिफिकेट टियुबाट निकाल्न छ भने चाहिँ हजुरले के के प्रोसेस थ्रु जानुपर्छ अनि कुन तरिकाले गर्दा चाहिँ हजुरको अलिकति पनि मिस्टेक हुँदैन भनेर चाहिँ मैले हजुरलाई सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले ट्रान्सक्रिप्ट निकाल्नुभन्दा, प्रोभिजनल निकाल्नभन्दा, यिनी यिनी निकाल्नभन्दा चाहिँ हजुरहरूसँग चाहिँ आफूसँग रेजिस्ट्रेसन कार्ड हुनुपर्छ है। यदि रेजिस्ट्रेसन कार्ड हजुरले कलेजले प्रोभाइड गरिदिएको छैन भने चाहिँ त्यस्तो खण्डमा चाहिँ हजुरले के गर्नुपर्छ भन्दा चाहिँ उहीँ टियु गएर आफूको लागि एउटा चाहिँ रेजिस्ट्रेसन कार्डको प्रतिलिपि निकाल्नुपर्छ। प्रतिलिपि भनेको कस्तो भन्दा चाहिँ रेजिस्ट्रेसन कार्ड नभएको खण्डमा चाहिँ it will act as a original registration card है। सो त्यसको लागि चाहिँ हजुरहरूसित ओरिजिनल रेजिस्ट्रेसन कार्ड छ भने it is 100% fine. यदि छैन भने चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले 200 रुपियाँ बुझाएर यो फर्म भर्नुपर्ने हुन्छ। सो यो फर्ममा के के कुरा लेखेको छ भन्दा चाहिँ हजुरको सबैभन्दा सुरुमा चाहिँ नेपालीमा नाम लेख्ने यसमा। सो मिस्टेक चाहिँ हजुरहरूले गर्नु भएन है। सो मेरो नाम सुसान हो भने चाहिँ मैले नेपालीमा यहाँ सुसान लेख्छु। अनि त्यसपछि आफ्नो नाम चाहिँ इङ्ग्लिसमा लेख्नु पर्यो है। मैले यहाँ SUSAN फुल नाम लेख्ने हो है। नाम नेम इन नेपाली भन्दैमा फेरि अगाडिको मात्रै नाम लेख्नु होला र मिस्टेक हुन्छ, त्यस्तो गर्ने होइन। फादर नेम चाहिँ आफ्नो फादरको नेम यसमा लेख्ने। अनि फर्स्ट रेजिस्टर्ड क्याम्पस नेम, हजुर जुन क्याम्पसमा पढ्नु भएको छ सो त्यो क्याम्पसको नेम चाहिँ यहाँ लेख्ने होइन। सपोज हजुर अब भक्तपुर मल्टिपल क्याम्पसमा हुनुहुन्छ भने चाहिँ भक्तपुर मल्टिपल क्याम्पस भनेर चाहिँ हजुरले लेख्नुहोस्। त्यसपछि फ्याकल्टी भनेर भनेको छ, फ्याकल्टी चाहिँ हजुरहरूको हुन्छ BSc CSIT। अब BCA छ भने BCA लेख्नु, BIM भने BIM लेख्नु, हजुरको जुन फ्याकल्टी हो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ है त। त्यसपछि अब हजुरको डेट अफ बर्थ चाहिँ हजुरको जे हो त्यही लेख्ने, हजुरको नागरिकता अनुसार लेख्नुपर्ने हुन्छ यो डेट अफ बर्थ चाहिँ। सो किनभने हजुरहरूको सबै डकुमेन्टमा चाहिँ त्यही हुन्छ। सो डेट अफ बर्थमा हजुरको यदि 2059 अब समथिङ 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 छ भने चाहिँ हजुरले त्यो चाहिँ यहाँ भर्नुपर्छ। अब एडमिट इयर भनेको चाहिँ हजुरहरूको सपोज सिम्बल नम्बर let's चाहिँ हजुरहरूको 29736 यहाँ लास्टमा 078 भनेर लेखिदिन्थ्यो नि होइन, यस्तो स्ल्यास गरेर के। सो यो चाहिँ हजुरहरूको एडमिट इयर हो है। जुन यो हजुरहरूको यसरी सिम्बल नम्बरमा स्ल्यास गरेर यहाँ एउटा डेट लेखिदिन्थ्यो नि पछाडि, त्यो चाहिँ हजुरहरूको एडमिट इयर हो। अब हजुरहरूको 78 सालको हुनुहुन्छ भने चाहिँ 78 भनेपछि 2078। अब पछिको कोही भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने 79 लेखेको छ भने 2079 भनेर चाहिँ आफ्नो इयर अनुसार चाहिँ त्यो लेख्नुपर्छ है। अब लेभल भनेर लेखेको छ, लेभल हजुरको ब्याचलर्स हो कि मास्टर्स हो कि त्यो कुरा चाहिँ हजुरहरूले आफ्नो रिक्वायरमेन्ट्स अनुसार अथवा हजुर जेको स्टुडेन्ट हो त्यो कुरा चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। अब त्यसै गरी चाहिँ यहाँ के छ भन्दा चाहिँ टियु रेजिस्ट्रेसन नम्बर भनेर लेखेको छ। सो टियु रेजिस्ट्रेसन नम्बर चाहिँ हजुरहरूलाई कलेजले प्रोभाइड गरिदिन्छ है। सो यदि हजुरलाई कलेजले प्रोभाइड गरेको छैन भने चाहिँ हजुर कलेजको प्रशासनिक शाखामा गएर चाहिँ मेरो रेजिस्ट्रेसन नम्बर दिनुहोस् भनेर चाहिँ यो दिएको हुन्छ। अनि यो रेजिस्ट्रेसन नम्बर चाहिँ एकदम युनिक हुन्छ है, प्रति एउटा स्टुडेन्टलाई चाहिँ एउटा रेजिस्ट्रेसन नम्बर चाहिँ दिइरहेको हुन्छ। यदि हजुरले फ्याकल्टी चेन्ज गरे पनि हजुर टियुमै पढ्दै हुनुहुन्छ भने हजुरको रेजिस्ट्रेसन नम्बर स्टिल सेम हुन्छ है। सो यो कुरा चाहिँ हजुरले कलेजसँग माग्नुपर्ने हुन्छ है, यो टियुको रेजिस्ट्रेसन नम्बर। सो त्यही अनुसार चाहिँ हजुरले यहाँ आफ्नो रेजिस्ट्रेसन नम्बर पनि राख्नुहोस्। त्यसपछि हजुरको लास्ट काम भनेको चाहिँ यहाँ आफ्नो सिग्नेचर गर्ने चाहिँ आफ्नो काम हुन्छ। अब यो लगेर चाहिँ हजुर कहाँ जाने भन्ने कुरा चाहिँ भयो होला। यो लगेर हजुर सिधै जाने 9 नम्बर कोठामा। सबैभन्दा सुरुमा हजुर गएर रेजिस्ट्रेसनको फर्म, ट्रान्सक्रिप्टको फर्म अनि त्यसपछि हजुरहरूले माइग्रेसनको फर्म, यिनीहरू तिनवटाको फर्म जाँदा जाँदै हजुरले माग्नुभयो भने हजुरलाई सजिलो हुन्छ। सुरुमा हामीले रेजिस्ट्रेसन कार्डको चाहिँ यदि हजुरहरूसित छैन भने प्रतिलिपि बुझाएर हामीले 9 नम्बरमा लाएर दिन्छौँ। त्यसपछि उहाँहरूले चाहिँ एउटा प्रतिलिपि दिनुहुन्छ रेजिस्ट्रेसन कार्डको, जुन चाहिँ हामीले माइग्रेसन सर्टिफिकेट गराउँदा चाहिँ हामीलाई त्यो युजफुल हुन्छ है त। सो त्यसै गरी चाहिँ हामीसित अब अलरेडी रेजिस्ट्रेसन कार्ड छ, त्यसको अब हामीले फोटोकपी पनि गरिसक्यौँ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ एउटा ट्रान्सक्रिप्ट लेख्नु पर्यो। अब ट्रान्सक्रिप्ट गराउँदा चाहिँ के के लेख्नुपर्छ, सबैभन्दा धेरै मिस्टेक हुने भनेको ट्रान्सक्रिप्टमा है। सो यो चाहिँ हजुरहरूले एकदम ख्याल गर्नुपर्छ। सो यस्तो टाइपको एउटा लामो पेपर दिन्छ होइन, एउटा A4 size paper जस्तो दिन्छ। सो यो कुरा चाहिँ हजुरले एकदम एक्ज्याक्ट मिलाएर लेख्नुहोस् है। यदि हजुरले बिर्सिनुहुन्छ भने चाहिँ कतै टिपेर राखे पनि हुन्छ होइन। सो अब हजुरले चाहिँ आफ्नो बिर्सिन भएन है, यिनी कुराहरू मिस्टेक गर्न चाहिँ भएन, किनभने हजुरले ब्याङ्कमा यो कुरा बुझाउनु भयो भने चाहिँ हजुरहरूको के हुन्छ भन्दा फेरि अर्को लगाउनु फेरि तिर्नुपर्ने हुन्छ पैसा। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यिनी डेटहरू चाहिँ सबै मिलाएर लेख्नुपर्छ। सो डेट चाहिँ अब जति हो त्यति है। आज 2083 हो, 3 महिना 26 जति होइन। सो आज चाहिँ हामीले डेट लेख्यौँ होइन। अब ट्रान्सक्रिप्ट पाउन शुल्क भनेर यो लेखेको छ, यसलाई चाहिँ म लास्टमा एक्सप्लेन गरिदिन्छु है। अब हजुरहरूको इङ्ग्लिसमा फुल नेम भनेर भनेको छ।
ठुलोमा लेख्ने। अब मेरो नाम चाहिँ SUSAN, फुल नेम लेख्ने है, हजुरको थर पनि सबै लेख्नुहोस्। त्यसपछि अब नेपालीमा नाम लेख्न भन्ने छ सुसन, त्यसपछि थर लेख्नुहोस् नेपालीमा। अनि अध्ययन संस्थान वा संकाय भन्ने छ। अब संस्थान भनेको चाहिँ हाम्रो के हो भन्दा आइओएसटी भयो, संकाय भनेको चाहिँ के हो भन्दा बीएससी सीएसआईटी भयो। अब यिनीहरू दुईटामा हजुरले जुन लेखे पनि हुन्छ है। मैले चाहिँ यसमा चाहिँ के लेखेको थिएँ भन्दा चाहिँ बीएससी सीएसआईटी भनेर मैले लेखेको थिएँ है। अब यहाँ चाहिँ के लेख्ने भन्दा क्याम्पसको नाम भनेर भनेको छ, हजुरको क्याम्पसको नाम भक्तपुर मल्टिपल क्याम्पस, जे क्याम्पस हो त्यो नाम लेख्ने है। फेरि भक्तपुरै लेखेर आउनु होला, त्यो चाहिँ मिस्टेक हुन्छ। त्यसपछि त्रिवि दर्ता नम्बर भनेको चाहिँ हजुरहरूको यो हो रेजिस्ट्रेसन नम्बर, जुन अघि हामीले रेजिस्ट्रेसनको फर्म भरेको थियौँ, हजुरले एउटा प्रतिलिपि दिएको हुन्छ अथवा हजुरसित ओरिजिनल रेजिस्ट्रेसन नम्बर छ त्यो भने चाहिँ हजुरको त्यहाँ रेजिस्ट्रेसन नम्बर दिइरहेको हुन्छ। सपोज 5.52. यस्तै यस्तै गरेर चाहिँ 179 यस्तै यस्तै गरेर चाहिँ हजुरको दिइरहेको हुन्छ कि। सो त्यो रेजिस्ट्रेसन नम्बर चाहिँ युनिक हुन्छ। सो यो चाहिँ हजुरले भर्नुपर्ने हुन्छ। यसमा चाहिँ तल है यो बक्समा चाहिँ हजुरले रेजिस्ट्रेसन नम्बर अनि मूल विषय भनेर लेख्छ। मूल विषय लेख्ने हजुरको बीएससी सीएसआईटी। सो यो चाहिँ हजुर लेख्न सक्नुहुन्छ। यहाँ आइओएसटी लेखे पनि केही हुन्न, बीएससी सीएसआईटी दुई फेर लेखेर पनि केही हुन्न है। फेरि यहाँ पनि लेख्यो यहाँ पनि लेख्यो त्यस्तो केही पनि हुन्न। मेरो आइसकेको छ ट्रान्सक्रिप्टहरू, सो त्यही भएर मैले हजुरलाई सिकाएको। सो उत्तीर्ण गरेको तह भनेर छ। अब के हजुरले उत्तीर्ण गर्नुभएको भनेपछि हजुरले ब्याचलर्स गर्नुभएको, सो त्यो चाहिँ हजुरले ब्याचलर्स लेख्ने। त्यसपछि यति गरिसकेपछि चाहिँ हजुरको यो माथिको पार्ट चाहिँ हजुरहरूको भ्याइयो। त्यसपछि अब हाम्रो मेन पार्ट के हो भन्दा धेरैजनाले मिस्टेक गर्ने पार्ट भनेको चाहिँ परीक्षा दिएको विवरणको बारेमा है। सो परीक्षा दिएको विवरण भनेको चाहिँ हजुरहरूको मार्कसिटहरू, जुन जुन हजुरहरूसित ओरिजिनल फोटोकपी जुन हजुरसित मार्कसिटहरू दिएको हुन्छ नि ओरिजिनल मार्कसिट, सो त्यसको चाहिँ हजुरहरूले के गर्ने भन्दा चाहिँ हजुरले त्यहाँ डेट हेर्नुहोस्, एक्जामिनेसन डेट अफ इयर 2000 अब 78 छ कि 79 छ त्यो होइन। यो चाहिँ फर्स्ट सेमेस्टरको प्रथम वर्ष भन्नुको मतलब के हो भन्दा यसमा हुन्छ फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर, द्वितीय वर्ष भनेको थर्ड सेमेस्टर, फोर्थ सेमेस्टर, तृतीय वर्ष भनेको फिफ्थ सेमेस्टर, सिक्स्थ सेमेस्टर, चतुर्थ वर्ष भनेको सेभेन्थ सेमेस्टर र एट्थ सेमेस्टर। सो यो अनुसार चाहिँ हजुरहरूले चाहिँ आफ्नो भर्नुपर्ने हुन्छ। अब हजुरले 2078 मा आफ्नो इक्जाम दिनुभएको छ भने चाहिँ हजुरको सिम्बल नम्बर 29718 यस्तरी लेखिदिने। त्यसपछि अब हजुरले फर्स्ट सेमेस्टरमा ब्याक लागेको छ भने हजुरले 79 मा फेरि ब्याक दिनुभएको छ भने चाहिँ त्यसैमा चाहिँ हजुरले 29718, हजुरले ब्याक जतिचोटि दिनु छ, फेरि हजुरले 80 मा पनि दिनु छ भने फर्स्ट सेमेस्टरको यहाँ 80 लेखिदिने 29718। अब हजुर फर्स्ट सेमेस्टर त पास हुनुभयो, हजुरले तीनचोटि ब्याक लगाइसकेको थियो, दुईचोटि ब्याक लगाइसकेको थियो। त्यसपछि अब हजुरले सेकेन्ड सेमेस्टरको लेख्ने। सेकेन्ड सेमेस्टर हजुरले कुन सालमा दिनुभयो? 79 सालमा। त्यसपछि हजुरको सिम्बल नम्बर कति थियो? 29718। सो त्यही गरेर अब 79, 80, अब 80 गरेर यो चाहिँ third semester, fourth semester, fifth semester, six semester, seventh semester, eighth semester गर्दै चाहिँ लेख्ने। जतिचोटि हजुरलाई जुन जुन इयरमा ब्याक लागेको छ त्यसमा चाहिँ अब हजुरले चाहिँ यो चाहिँ रिपिटेडली लेख्नुपर्छ है, जसरी लस्करै चाहिँ लेख्नुपर्छ। जस्तै कि यति तिनवटा चाहिँ फर्स्ट सेमेस्टर थियो, यो मात्रै चाहिँ सेकेन्ड सेमेस्टर भयो। सो त्यसरी चाहिँ हजुरले लस्करै चाहिँ लेख्नुपर्ने हुन्छ है त। अब यहाँ चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर लेख्ने अनि आफ्नो इमेल लेख्ने अनि यहाँ चाहिँ आफ्नो साइन गर्ने है। सो यसको काम चाहिँ यति नै हो। अब यति मात्रै गरेर हुन्छ र भन्ने कुरो हुन्छ हुँदैन, पैसा बुझाउनु पर्ने हुन्छ। अब पैसा कति बुझाउने भन्दा चाहिँ यहाँ तल चाहिँ लेखिदिएको छ है, हजुरहरूको ट्रान्सक्रिप्टको लागि सेमेस्टर प्रणाली, सेमेस्टर भनेको हाम्रो जस्तो अब कति छ भन्दा ब्याचलर्सको चाहिँ 550 रुपियाँ। सो यो चाहिँ हामीले चाहिँ तिर्नुपर्ने हुन्छ है। अब हजुरले मास्टर्सको गर्दै हुनुहुन्छ भने चाहिँ 750 रुपियाँ तिर्नुपर्छ। अनि भर्ने तरिका चाहिँ यति नै हो है यो। सो फर्स्ट दिन चाहिँ हजुरहरूले के गर्नुहुन्छ भन्दा चाहिँ फर्स्टचोटि हजुर टियु जाँदा चाहिँ हजुरले जस्ट एउटा ट्रान्सक्रिप्टको मात्रै फर्म भर्नुपर्ने हुन्छ। अब हजुरले सोच्नुभयो होला किन अघि माइग्रेसनको फर्म लिएको त भनेर। सो माइग्रेसनको फर्म चाहिँ किन इम्पोर्टेन्ट छ भनेर चाहिँ म हजुरलाई अब भन्छु है त। सो हजुरले त्यही दिन चाहिँ हजुरले माइग्रेसनको फर्म चाहिँ निकाल्नु भयो होइन, जुन चाहिँ जहाँसम्म चाहिँ यस प्रकारको हुन्छ, यो प्रकारको चाहिँ हजुरको माइग्रेसन सर्टिफिकेट हुन्छ होइन। माइग्रेसन सर्टिफिकेट लिनको लागि चाहिँ पैसा लिनु पर्दैन है, बुझाउन गर्दा चाहिँ हजुरले पैसा लिनुपर्छ। सो सबैभन्दा सुरुमा चाहिँ यो के हो भन्दा चाहिँ हामीले चाहिँ हाम्रो कलेजसित रिक्वेस्ट गर्ने हो। लेट्स चाहिँ हजुर भक्तपुर मल्टिपल क्याम्पसमा हजुर पढ्दै हुनुहुन्थ्यो भने पास आउट भइसक्नु भयो भने चाहिँ हजुरले भक्तपुर मल्टिपल क्याम्पसको क्याम्पस चिफ जो प्रिन्सिपल हुनुहुन्छ उहाँको चाहिँ साइनदेखि छापसम्म सबै कुरा चाहिन्छ, तर यो भर्न चाहिँ मैले सबैभन्दा सुरुमा सिकाइदिन्छु है त। सो के गर्नुपर्छ भन्दा चाहिँ मिति चाहिँ मैले चाहिँ यसमा चाहिँ लेखेकै थिएन है, मैले मिति चाहिँ लेखेको थिएन। अनि त्यसपछि मैले चाहिँ लास्टमा जुन दिन बुझाउने हो नि त्यो दिनको चाहिँ लास्टमा मैले मिति भरिदिएको थिएँ। सो हजुरले पनि त्यही गर्नुभयो भने चाहिँ एकदम लेटेस्ट जस्तो देखिन्छ, सो टेन्सन लिनु चाहिँ पर्दैन। त्यसपछि अब यहाँ के लेखेको छ भन्दा चाहिँ मलाई त्रिभुवन विश्वविद्यालयबाट अन्य विश्वविद्यालयमा अध्ययन गर्न जान अनि स्थान प्रमाणपत्र माइग्रेसन सर्टिफिकेट आवश्यक परेकाले रु 1000 रुपियाँ। सो यो चाहिँ त्यहीँ अलरेडी लेखिसकेको हुन्छ है। सो हजुरले त्यहाँ माग्नुभयो भने चाहिँ हजुरलाई सजिलो हुन्छ। यदि हजुरले माग्न त्यहाँ बिर्सिनु भयो भने चाहिँ यो पेजलाई हजुरले प्रिन्ट आउट गरेर पनि लान सक्नुहुन्छ क्या, त्यस्तो खासै फरक पर्दैन। तर सकेसम्म अब ट्रान्सक्रिप्ट लिन जाँदा चाहिँ हजुरले अब त्यो ट्रान्सक्रिप्ट लिन त हजुरको माइग्रेसन त दिँदैन। सो त्यति बेला चाहिँ हजुरले लिनुभयो भने चाहिँ हजुरले प्रिन्ट गर्ने झन्झट यताउति केही पनि हुँदैन कि। सो त्यस कारणले चाहिँ हजुरले गर्न सक्नुहुन्छ। पुरा नाम नेपालीमा आफ्नो नाम लेख्नुहोस्, नेपालीमा होइन, सुजन भनेर लेख्यो। त्यसपछि अङ्ग्रेजीमा चाहिँ आफ्नो फुल नेम लेख्ने होइन, फुल नेम है, थर पनि लेख्नुपर्छ। अब स्थायी ठेगाना भनेर लेखेको छ। अब अहिले हजुर बसिरहेको ठेगाना कहाँ छ अब त्यो चाहिँ हजुरले लेख्नुपर्छ। अब मेरो चाहिँ रूपन्देही भनेर चाहिँ मैले लेखेँ है, मैले मेरो एक्ज्याक्ट एड्रेस चाहिँ लेखेन, रूपन्देही लेखेँ। अब त्रिवि दर्ता नम्बर भनेर लेखेको छ, यसमा चाहिँ हजुरले आफ्नो रेजिस्ट्रेसन कार्डको नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ है। त्यसपछि अब तल चाहिँ हजुर जान सक्नुहुन्छ, नाम दर्ता भएको क्याम्पस भनेर भनेको छ है। सो नाम दर्ता भएको क्याम्पस हजुरको कुन छ, मैले अघिदेखि रिफरेन्समा मैले भनिरहेको छु भक्तपुर मल्टिपल क्याम्पस। सो मैले चाहिँ भक्तपुर मल्टिपल क्याम्पस भनेर लेखिदिएँ। अनि क्याम्पसको रोल नम्बर भन्ने कुरा हुन्छ है। सो यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ यो चाहिँ हजुरहरूको एकाउन्ट सेक्सनसित रिलेटेड छ है। सो हजुरहरूले यदि फी बुझाउनु भएको छैन, फुल फी बुझाउनु भएको छैन, त्यसपछि लाइब्रेरीको फीहरू बुझाउनु भएको छैन, यस्तो यस्तो भइरहेको छ भने चाहिँ हजुरलाई चाहिँ यो चाहिँ स्ट्याम्प लगाइदिन्नन्। पहिला सबै पैसाहरू तिरेको हुनुपर्छ, लाइब्रेरीको पैसा फीहरू तिरेको हुनुपर्छ है, बल्ल माइग्रेसन निकाल्न दिन्छ, नभए दिँदैनन्। त्यसपछि क्याम्पसको रोल नम्बर भनेको चाहिँ हजुरले आफ्नो बिल हेर्न सक्नुहुन्छ होइन, एभ्री सेमेस्टरमा हजुरले पे गरिराख्दा चाहिँ त्यहाँ रोल नम्बर भनेर लेखिदिन्छ कि, फ्याकल्टी अनुसार डिफ्रेन्ट डिफ्रेन्ट रोल नम्बर हुन्छ। सो let's चाहिँ हजुरहरूको रोल नम्बर 55 थियो होला, हजुरले यहाँ 55 लेख्ने, यो चाहिँ क्याम्पसको रोल नम्बर हो है, क्याम्पसको रोल नम्बर। धेरैजनाहरूले चाहिँ पुरा आफ्नो सिम्बल नम्बर लेख्नु भन्दै सिकाउनु भएको थियो, त्यो चाहिँ गलत हो है। युट्युबमा पनि हजुरले भेट्न सक्नुहुन्छ, सिम्बल नम्बर लेख भन्छन्, त्यो चाहिँ गलत हो। क्याम्पसको रोल नम्बर यो हामीले क्याम्पसलाई बुझाउने कुरा हो है, यति कुरा चाहिँ हजुरले बुझ्नु होला। त्यसपछि अध्ययन गरेको संस्थान संकाय भनेर लेखेको छ। अब आइओएसटी लेखे नि भयो, बिएससी सिएसआइटी लेखे पनि भयो, मैले हजुरलाई अघि सिकाइसकेँ होइन। त्यो लेखिसकेपछि हजुरले के गर्नु पर्यो भन्दा चाहिँ अब सबैभन्दा सुरुमा हजुरहरू जानु पर्यो आफ्नो क्याम्पसको चिफसँग। क्याम्पसको चिफसँग गएर चाहिँ उहाँलाई के भन्न पर्यो भन्दा, सर मैले माइग्रेसन सर्टिफिकेट निकाल्दैछु, एउटा निवेदन पनि लेख्नुपर्छ, एउटा निवेदन पनि लेख्नुपर्छ। यदि हजुर सरकारी कलेज पढ्दै हुनुहुन्छ भने चाहिँ हजुरले एउटा निवेदन लेख्नुपर्छ। के लेख्नुपर्छ भन्दा चाहिँ मलाई माइग्रेसन सर्टिफिकेट चाहिएको छ, त्यस कारणले चाहिँ हजुरले यस पेपरमा जुन हामीले यो पेपर प्रोभाइड गर्छौँ सरलाई होइन, जुन यो अहिले हामीले लेखिरहेको छौँ नि यो पेपर हामीले उता प्रोभाइड गर्छौँ, यसमा चाहिँ आफ्नो सही जुन कि आफ्नो सिग्नेचर, चिफको सिग्नेचर है, र चिफको स्ट्याम्प हुन्छ, चिफको स्ट्याम्प अनि कलेजको स्ट्याम्प। सो तिनवटा कुरा चाहिँ चाहिन्छ है त यसमा, चिफको साइन, चिफको स्ट्याम्प अनि त्यसपछि कलेजको स्ट्याम्प। यिनी तिनवटा कुरा भइसकेपछि मात्रै यो एप्रुभ हुन्छ। सो त्यो भनेर चाहिँ हजुरले सरकारी कलेजमा पढ्नुहुन्छ भने चाहिँ त्यो एउटा लेटर लेखेर चाहिँ बुझाउनु पर्ने हुन्छ है चिफमा। अनि चिफसँग गइसकेपछि चाहिँ चिफले चाहिँ त्यो कुरा रुजु गर्छ, पहिला हजुरले लाइब्रेरीमा पैसा तिरेको छ कि नै, फी क्लियर भएको छ कि नै, त्यो कुरा पुरै चेक गर्छ पहिला चिफले। त्यो चेक गरेर भ्याइसकेपछि चाहिँ हजुरको के गरिदिन्छ भन्दा चाहिँ चिफले यहाँ एउटा साइन गरिदिन्छ होइन, चिफले एउटा साइन गरिदिन्छ। त्यसपछि यहाँ आफ्नो कलेजको एउटा स्ट्याम्प लगाइदिन्छ होइन, टियु भनेर ट्याक्क। अनि त्यसपछि यहाँ क्याम्पस चिफ भनेर चाहिँ एउटा छुट्टै स्ट्याम्प हुन्छ कि, यो चाहिँ चिफको स्ट्याम्प हो। सो यो पनि लगाइदिएको हुनुपर्छ। सो यति सबै लगाइसकेपछि चाहिँ हजुरको निवेदकको पुरा सही आफ्नो साइन गर्नुहोस्, त्यसपछि आफ्नो ठेगाना अब रूपन्देही जहाँ हुनुहुन्छ त्यहाँको लेख्नुहोस्। अनि प्राइभेटको हकमा नेपाल सरकारको अधिकृतको दस्तखत र छाप भनेर भनेको छ। यदि हजुर प्राइभेट कलेजमा पढ्नुहुन्छ भने चाहिँ हजुर आफ्नो एकाउन्ट सेक्सनमा गएर यो कुरा छोडिदिनुहोस्, उनीहरूले आफै स्ट्याम्प गरेर ल्याइदिन्छन्। सो यसको चाहिँ हजुरले टेन्सन लिनु पर्दैन है प्राइभेट पढ्नेले। अनि यसको कस्ट हुन्छ हजुरहरूको 1000। त्यसपछि अब हजुरहरूले के बुझ्नु पर्यो भन्दा चाहिँ अब हजुर कहिले आउनुहुन्छ त? अब हजुर आउने डेट भनेको चाहिँ हजुरहरूको एक हप्ता जति लाग्छ है। हजुर यदि फिजिकल्ली फर्म भर्दै हुनुहुन्छ भने हजुरको एक हप्तामा हजुरहरूको निकालिदिन्छ ट्रान्सक्रिप्ट। यदि अनलाइन भर्दै हुनुहुन्छ, जुन अहिले फेमस भइरहेछ कि अनलाइनबाट ट्रान्सक्रिप्ट, त्यसको लागि चाहिँ हजुरले 15 दिन जति कुर्नुपर्ने हुन्छ है। सो मैले सकेसम्म चाहिँ फिजिकल्ली चाहिँ गएर भर्नुहोस् भन्छु। अनि जाँदा चाहिँ हजुर 9 बजे, 9 बजेभन्दा अगाडि चाहिँ जानुहोस्। 9 बजेदेखि 10 बजेसम्म अलिकति पनि भिड हुन्न, 5देखि 10 जना हुन्छन्। त्यति बिचमा हजुरले उत्तिखेर आधा घन्टा पनि लाग्दैन यो काम गर्न। सो सुरुचोटि हजुरहरूले यति दुईवटा फर्म चाहिँ हजुरहरूले सुरुमा यो फर्म हजुरहरूले बुझाउनु पर्ने जो हुन्छ होइन, यो ट्रान्सक्रिप्टको फर्म त हजुरले फर्स्ट डेमै बुझाउनु पर्ने हुन्छ। त्यसपछि जुन हामीले माइग्रेसनको फर्म लिएको थियौँ त्यो चाहिँ हजुरले अर्को पालि जाँदा बुझाउनु पर्ने हुन्छ। सो माइग्रेसनको फर्मको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा चाहिँ जस्ट हजुरको जुन यो प्रतिलिपि निकालेको थियौँ अथवा यदि हजुरहरूसित ओरिजिनल छ भने है, प्रतिलिपिको पनि ओरिजिनल अथवा ओरिजिनल छ भने त झन् बेस्ट भयो त्यो। र जुन हामीले भर्खर यहाँ साइन लगायौँ नि माइग्रेसनवाला सरहरूसित साइन लगाएको यो हुन्छ नि, यो कुरा चाहिँ हजुरहरूले लिएर चाहिँ बुझाउनु पर्ने हुन्छ है। त्यति बुझाएपछि चाहिँ बल्ल हजुरहरूले माइग्रेसनलाई चाहिँ एप्लाई गरेको गर्नु मिल्छ। तर त्यहाँ लेखेको के छ भन्दा चाहिँ हजुरहरूले माइग्रेसन पाउनुको लागि चाहिँ सबैभन्दा सुरुमा प्रोभिजनललाई पनि एप्लाई गरेको हुनुपर्छ। सो यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ हजुरहरूको प्रोभिजनल सर्टिफिकेटको चाहिँ यो एउटा चाहिँ फर्म हो। अब ओरिजिनल सर्टिफिकेट जुन कि हजुरले कन्भोकेसन पछि पाउनुहुन्छ त्यसको फर्म पनि यही नै जो हुन्छ पछि भर्दा पनि। तर यदि हजुरले प्रोभिजनलै निकाल्ने हो भने चाहिँ हजुरले यो फर्म भर्ने हो है। I request to that the provisional certificate to be granted to me, the necessary fee is rupees 350 हुन्छ है हाम्रो चाहिँ। अनि आफ्नो फुल नेम चाहिँ यहाँ लेख्ने इङ्ग्लिसमा, त्यसपछि लेखिन्छ सुशान, अनि आफ्नो नेपालीमा चाहिँ सुशान भन्ने नाम लेख्ने। पर्मानेन्ट एड्रेस चाहिँ हजुरको नागरिकतामा जे छ त्यो यहाँ बुझाउने। त्यसपछि इक्जामिनेसन पास लेभल हो। अब यो कुरा चाहिँ हजुरले के गर्नु पर्यो भन्दा आफ्नो ट्रान्सक्रिप्ट हेर्नु पर्यो। ट्रान्सक्रिप्टको लास्ट पेजमा चाहिँ हजुरको इक्जामिनेसन पास लेभल भनेर चाहिँ त्यहाँ लेखिदिएको हुन्छ, जुन कि हजुरको हो ब्याचलर्स होइन, ब्याचलर्स लेख्नुभयो। इन्स्टिट्युट फ्याकल्टी, अब इन्स्टिट्युट लेख्ने भए आइओएसटी लेख्नुहोस्, फ्याकल्टी लेख्ने भए चाहिँ हजुरले बिएससी, सिएसआइटी, बिसिए जे हो त्यही लेख्नुहोस् होइन। अब टियु रेजिस्ट्रेसन नम्बर भनेर चाहिँ जुन हजुरको रेजिस्ट्रेसन कार्डमा छ त्यो चाहिँ यहाँ हजुरले लेख्नुपर्ने हुन्छ। अब क्याम्पस चाहिँ अब Bhaktapur multiple campus. Past year जुन चाहिँ हजुरको जे छ नि, जसरी इक्जामिनेसन पास लेभल भनेर लेखेछ त्यसै गरी पास्ट इयर पनि हजुरको ट्रान्सक्रिप्टको लास्ट पेजमा हुन्छ है। अब हजुर कुन सालमा पास हुनुभएको, 2082मा हुनुभयो कि 83मा हुनुभयो कि, त्यो कुरा चाहिँ हजुरहरूले यहाँ लेख्नुपर्ने हुन्छ। लास्ट रोल नम्बर भनेको चाहिँ हजुरहरूको 8 सेमको रोल नम्बर कति थियो, 8 सेमको लास्ट रोल नम्बर कति थियो, सो त्यो चाहिँ हजुरले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। पास डिभिजन पनि हजुरको त्यही लास्ट पेजमै लेख्छ है, ट्रान्सक्रिप्टको लास्ट पेजमा पास डिभिजन हजुरको पर्सेन्टेज लेखिदिन्छ 72 पोइन्ट समथिङ यस्तै भनेर, अनि पास डिभिजन चाहिँ फर्स्ट डिभिजन भनेर लेखिदिन्छ। सो यहाँ चाहिँ फर्स्ट भनेर लेखिदिने, अब सेकेन्ड भयो सेकेन्ड लेखिदिने, त्यसरी हुन्छ है त। अब सिग्नेचर अफ एप्लिकेन्टमा यहाँ आफ्नो सिग्नेचर गर्ने, डेट चाहिँ हजुरले जुन दिन बुझाउँदै हुनुहुन्छ त्यो डेटको चाहिँ यहाँ हजुरले डेट राख्ने, फोन नम्बर आफ्नो लेख्ने। त्यसपछि अब यो लगाएर चाहिँ हजुरहरूले चाहिँ त्यहाँ प्रोभिजनल सर्टिफिकेट बुझाउने एउटा ठाउँ मात्रै छ है, जुन कि हजुरहरूको फर्म लिने कोठाबाट ठ्याक्कै लेफ्ट साइड हेर्नुभयो भने एउटा च्यानल गेट जस्तो छ। च्यानल गेटबाट भित्र गइसकेपछि चाहिँ त्यहाँ हजुरले प्रोभिजनलको चाहिँ म्यामलाई लगेर बुझाउनु पर्ने हुन्छ। अनि म्यामले चाहिँ हजुरहरूले चाहिँ रुजु गर्न लैजानुस् भनेर 24 नम्बर कोठामा पठाइसकेपछि चाहिँ हजुर रुजु गरेर 24 नम्बर कोठामा गएर रुजु गराएर फर्किएर फेरि 18 नम्बर कोठामा जानु भन्छन्। 18 नम्बर कोठामा गएर त्यहाँ हजुरले स्ट्याम्प लगाउनु पर्ने हुन्छ रुजु भयो भनेर। अब 18 नम्बरबाट फर्केर फेरि हजुर 3 नम्बरमा कोठामा गइसकेपछि हजुरहरूको प्रोभिजनल सर्टिफिकेटको कुरा चाहिँ सकिन्छ। त्यसपछि के हुन्छ भन्दा चाहिँ त्यही म्यामलाई हजुरले सोध्न सक्नुहुन्छ, म्याम माइग्रेसन सर्टिफिकेट चाहिँ कहाँ बुझाउने भनेर। म्यामले चाहिँ भनिदिनुहुन्छ उता 9 नम्बरको कोठामा जानुहोस् भनेर, जुन कि छ त्यहाँ हजुरको एउटा ठुलो रुखको साइडमा छ है, गल्ली जस्तोमा छ, साइडबाट जानुपर्छ। त्यो टियु छिर्ने बित्तिकै साइडबाट जानुपर्छ। म्यामलाई सोधेपछि हुन्छ, नभए त्यहाँ बिल्डिङमा पनि टाँसेको छ। सो त्यहाँ गएर चाहिँ हजुरले माइग्रेसन सर्टिफिकेटको जुन हामीले अघि चिफ सरको जुन स्ट्याम्पवाला थियो त्यो, अनि हजुरको ओरिजिनल रेजिस्ट्रेसन नम्बर, त्यो दुईटा चाहिँ हजुरले त्यहाँ लगेर बुझाइदिनु पर्ने हुन्छ। उनीहरूले भाउचरहरू हेर्छन्, भाउचरहरू पनि हजुरले बुझाइसकेको हुनुपर्छ पहिले ग्लोबल ब्याङ्कमा। अनि ग्लोबल ब्याङ्कमा मात्रै बुझाउनुहोस् है, फेरि नेपाल ब्याङ्कमा बुझाउनु होला। माइग्रेसन र हजुरको प्रोभिजनल सर्टिफिकेटको लागि हजुरले ग्लोबल ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ। ट्रान्सक्रिप्टको लागि हजुरले नेपाल ब्याङ्कमा पनि बुझाउन सक्नुहुन्छ, तर प्रोभिजनल र माइग्रेसन सर्टिफिकेटको लागि चाहिँ हजुरले ग्लोबल ब्याङ्कमा बुझाउनुपर्छ है। सो माइग्रेसनको चाहिँ 1000 रुपियाँ हो, प्रोभिजनलको लागि चाहिँ 350 हो, ट्रान्सक्रिप्टको लागि चाहिँ 550 हो। सो यति लिएर चाहिँ हजुर जानुभयो भने चाहिँ हजुरलाई कुनै खालको फोटोसोटो पनि चाहिँदैन, एउटा पनि फोटो चाहिँदैन। सो यत्तिकै गएर हजुरले युनिफर्म आनन्दले पढेर चाहिँ हजुरले भर्न सक्नुहुन्छ, अथवा मैले भिडियोमा जे जे भनेको छु नोट डाउन गरेर होइन लेखेर स्क्रिनसट गरेर राखेर पनि हजुरले चाहिँ यो कुराहरू चाहिँ भर्न सक्नुहुन्छ है त। अनि हजुरहरूको माइग्रेसन सर्टिफिकेट चाहिँ हजुरहरूको 5 दिनमा आउँछ, त्यसपछि हजुरहरूको प्रोभिजनल सर्टिफिकेट चाहिँ हजुरको एक हप्तामा आउँछ। अब दिनदिनै बल्खु जाएर दौडेर त्यो गर्नुभन्दा चाहिँ एकैचोटि एक हप्तापछि जानुहोस्, हजुरको ट्रान्सक्रिप्ट एक हप्तापछि आउँछ, एक हप्तापछि गएर हजुरले प्रोभिजनल र माइग्रेसन सर्टिफिकेट बुझाउन सक्नुहुन्छ। त्यति ट्रान्सक्रिप्ट निकाल्ने, त्यसको फोटोकपीहरू गर्ने, त्यसपछि प्रोभिजनलको फर्म भरेर प्रोभिजनल बुझाउने, त्यसपछि माइग्रेसनको पनि हजुरले गरिसकेपछि चाहिँ हजुरले दुईचोटि गएर यति सबै काम भ्याएर चाहिँ हजुरले आउन सक्नुहुन्छ। अब तेस्रोचोटि जाँदा चाहिँ हजुरले माइग्रेसन सर्टिफिकेट र प्रोभिजनल सर्टिफिकेटलाई रिसिभ मात्रै गर्न जानुपर्ने हुन्छ है त। सो त्यति नै हुन्छ। अनि माइग्रेसन बुझाउने बेला चाहिँ त्यहाँ सोध्नुहुन्छ कि को लिन आउँछ माइग्रेसन सर्टिफिकेट। यदि हजुरको दाइ बहिनी आउने हो भने चाहिँ दाइ बहिनीको नाम दिनुहोस्, उहाँको नम्बर दिनुहोस्, अनि उहाँहरू जाँदा चाहिँ सक्कल नागरिकता, ओरिजिनल नागरिकता चाहिँ लिएर जानुपर्ने हुन्छ है रिसिभ गर्न जाँदा। सो रिसिभ गर्दा चाहिँ ओरिजिनल नागरिकताहरू यिनी यिनी बेसिक डकुमेन्ट्सहरू चाहिँ नबिर्सिनु होला, फेरि मैले भिडियोमा भनेनस् भन्ने कुरो हुन्छ। सो त्योभन्दा चाहिँ बरु आफू आफै पाएको भएर आफ्नो सक्कल डकुमेन्ट, ओरिजिनल डकुमेन्ट र फोटोकपी चाहिँ सबै कुराको लिएर जानुहोस्। नागरिकता भयो भने चाहिँ एउटा आइडी कार्ड भयो हुन्छ, सबै कुराको धेरै आइडी कार्ड चाहिँदैन। सो एउटा नागरिकता, ओरिजिनल नागरिकता, त्यसको फोटोकपी चाहिँ लिएर जानु होला। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केही पनि प्रब्लम छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.